धन्यवाद सुषमा। दर्शक, यति बेला हामी महाविपत्तिको एक वर्षमा केन्द्रित छौँ। आज वैशाख 12 2072 साल वैशाख 12 गते महाविपत्ति महात्रासदीबाट हामी गुज्रिएका थियौँ। आज हामी निरन्तर रूपमा महाविपत्तिमा केन्द्रित भइरहेका छौँ। हामीले विभिन्न सेक्टरका विभिन्न क्षेत्रका अतिथिहरूसँग पछिल्लो प्रोग्रेसको बारेमा, रिकन्स्ट्रक्सन लगायतका प्रोसेस प्रोग्रेसहरूको बारेमा कुराकानी गऱ्यौँ। पुनर्निर्माणका कुराहरू त उठ्छन्, राहत वितरणका कुराहरू पनि उठे, तर मानसिक स्वास्थ्य यस विषयमा चाहिँ कुराहरू कमै उठ्ने गर्छ। के छ त भूकम्पपछि आम सर्वसाधारण जसले यो त्रासदी बेहोरेका थिए, सिन्धुपाल्चोक, दोलखा, गोर्खा, काठमाडौँ लगायतका आम सर्वसाधारणको मानसिक अवस्था, किनभने आज पनि तपाईँ हामी डराउँछौँ भूकम्पलाई लिएर, यस विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा यसै विषयमा काम गरिरहनु भएको संस्था कोसिस राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन सङ्गठनका उद्धार उपचार र पुनर्स्थापन विभागका कार्यक्रम व्यवस्थापक युवराज चन्द यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मानसिक स्वास्थ्य अलिकति सबैजनाले चाहिँ थोरै पछाडि राखेको, किनभनेदेखि पुनर्निर्माणका कुराहरू उठ्छन् होइन, बालुवा सिमेन्टका कुराहरू पनि गर्छन्, मठ मन्दिर बनाउने कुराहरू पनि गर्छन्, इकोनोमिक प्रोग्रेसका कुराहरू पनि गर्छन्, तर यो सबै हुनको लागि अन्टिल एन्ड अनलेस एउटा मान्छे होइन, एउटा इन्डिभिजुअल, एउटा ह्युमन क्यापिटल चाहिँ शारीरिक र मानसिक रूपमा चुस्त हुँदैन, त्यति बेलासम्म यी कुराहरू नहुन सक्छ। त्यसै सेरोफेरोमा रहेर तपाईँहरूको संस्था कोसिसले पनि, कोसिस राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन सङ्गठनले पनि विभिन्न कार्यहरू गर्यो। के के गर्यो, के के पाउनुभयो, थोरै ब्रिफिङ गरिदिनुहोस् न।
विशेष गरेर अब गत वर्षको महाभूकम्पपछि कोसिस संस्थाले विपदमा परेका, विपदबाट चाहिँ विपद यो भूकम्पबाट विशेष गरी प्रभावित भएका मुख्य गरेर मानसिक जो पहिलेदेखि नै बिमारी थिए त्यस्ता व्यक्तिहरूको उद्धार उपचार पहिलेदेखि गरिरहेको थियो र जो व्यक्तिहरू पुनर्स्थापित भइसकेका थिए आफ्नो आफ्नो घरमा, र कोसिसले भूकम्प पछाडि चाहिँ आफ्नो बिरामीहरूलाई के कस्तो हालचाल छ भनेर चाहिँ एकचोटि खोजखबर गर्ने गरेको थियो,
बिरामी भन्नाले ती बिरामी जसलाई चाहिँ पहिला कोसिसले उपचार गरेका थिए भूकम्प जानुभन्दा पहिला
उपचार गरेर उसको घरमा पुर्याइसकेको थियो एकदम। त्यस पछाडि उनीहरूको अवस्था चाहिँ एकदमै बढी जोखिममा रहन्छ, किनभने हामी सामान्य रूपले बसिरहेको व्यक्तिहरूलाई त तर्साउँछ भने ती अलरेडी बिमारी भइसकेका व्यक्तिहरूलाई चाहिँ झन् चाहिँ प्रभावित हुने भएकोले हामीहरूले सम्पर्क गरेका थियौँ र विशेष गरेर भूकम्प प्रभावित जिल्लाहरूमा त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर कन्डिसनहरू थाहा पाएर चाहिँ फेरि पुनः उद्धार गरेर ल्याएर उपचार गरेर निको बनाएर फेरि पठाउने काम गरिरहेछौँ। अहिले आएर विशेष गरेर त्यसैमा फोकस छौँ।
भन्नाले पहिला जो जोसँग जस जसको चाहिँ उपचार गर्यो उनीहरूमा मात्रै केन्द्रित भइरहेको छ, त्योदेखि बाहेक अरूहरूलाई पनि मेन्टल ट्रिटमेन्टहरू दिने गरिएको छ या छैन?
हजुर हजुर। पहिलो प्राथमिकता त हाम्रो पहिलो भनौँ न विशेष गरेर भूकम्प प्रभावित हाम्रा पुराना बिरामी नै भए र त्यस पछाडि पनि उनीहरूको छरछिमेकका समुदायका व्यक्तिहरूलाई पनि यही अवसर पारेर चाहिँ हामीले विपदको बेला हामीले कसरी चाहिँ पूर्व तयारी गर्ने र यस्ता बिरामीहरूको लागि चाहिँ जो मानसिक रूपमा विक्षिप्त छन् उनीहरूले यो त्रासदीपूर्ण घटनाबाट चाहिँ बढी जोखिममा रहने भएको हुनाले उनीहरूलाई कसरी हामीले चाहिँ सपोर्ट गर्न सकिन्छ र पारिवारिक हिसाबले सामुदायिक हिसाबले उहाँहरूलाई एउटा मनोशिक्षा मार्फत हामी सचेतना गराउने कार्य पनि गरेका थियौँ।
त्यो त कस्तो किसिमको चाहिँ यो विक्षिप्तता आउँदो रहेछ, एउटा चाहिँ पहिला नै मानसिक रूपबाट चाहिँ मानसिक समस्याबाट गुज्रिसकेको सर्वसाधारणहरूमा?
एकदमै। अब पहिलो कुरा तपाईँ हामीले सोच्ने हिसाबले हेर्दाखेरि, सामान्य हिसाबले हेर्दाखेरि सामान्य व्यक्तिमा चाहिँ अब एउटा डर त्रास हुनु भनेको सामान्य एउटा स्वभाव हो, मानिसको स्वभाव हो नर्मली हो।
त्यो नर्मल्ली तपाईँ हामीमा पनि हुन्छ, भुइँचालो आइहाल्यो कि भनेर
तर जो औषधि खाइरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ अब लडिहाल्ला कि अब मलाई किचिहाल्ला कि अब मेरो जिन्दगी अब सकियो भन्ने एउटा किसिमको एउटा डर त्रास उहाँहरूमा पनि स्वाभाविक रूपले हुने भयो र त्यो कारणले गर्दा अब अहिले चाहिँ समस्या कहाँ आयो भन्दाखेरि उहाँहरूलाई जुन नियमित खानुपर्ने औषधिहरू छ त्यो औषधिको चाहिँ अभाव, चरम अभाव भइदियो विभिन्न कारणले गर्दाखेरि र औषधि छोडिदिने, औषधि छोडेपछि रिल्याप्स हुने, पुनः पहिलेकै कन्डिसनमा आउने, त्यो बढी जसो चाहिँ तपाईँ हामीले बढी जुन डराउने भन्यौँ नि अहिले, डराउने भन्दा पनि त्यो डरको त्रासको कारणले कति औषधिहरू छुटेको कारणले गर्दा पनि बिरामीहरू बढी चाहिँ रिल्याप्स भएको कारणहरू हामीले पायौँ क्या।
रिल्याप्स चाहिँ भएको छ।
रिल्याप्स चाहिँ एकदमै अहिले विशेष गरेर हामीले गोर्खामा सबभन्दा बढी पायौँ।
कुन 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 सेक्टरमा, कुन कुन ठाउँमा गएर चाहिँ तपाईँहरूले हेर्नुभयो?
त्यस पछाडि सिन्धुपाल्चोकमा चाहिँ अलिकति थोरै हाम्रा बिरामीहरू थोरै थिए, गोर्खामा सबभन्दा बढी थिए। गोर्खामा चाहिँ हामीले धेरै नै उद्धार गरेर लिएर आयौँ र केही व्यक्तिहरूलाई चाहिँ सामान्य उपचारबाट मनोसामाजिक परामर्श र सहायता र केही डाक्टरको निगरानीबाट हामीले चाहिँ उपचार गरेर पठाइएको छौँ, त्यो गरेका छौँ।
भन्नाले गोर्खातिर चाहिँ अलिकति बढी रहेको छ।
गोर्खामा चाहिँ अलिक बढी नै देखियो भनौँ न रेसियोको हिसाबले चाहिँ त्यो छ। र अलि विशेष गरेर अहिले कोसिसले भूकम्पबाट प्रभावित भएका महिलाहरूलाई मात्र होइन कि पुरुषलाई पनि सेवा दिने भनेर पहिले चाहिँ हामीले महिलाहरूलाई मात्रै सेवा दिने गरेका थियौँ, तर अब अहिले भूकम्प भनेको अब महिला पुरुष सबैलाई चाहिँ समान रूपले असर गर्ने भएको हुनाले चाहिँ हामीले पुरुषहरूलाई पनि सेवा दिन थालेका छौँ।
विगतमा चाहिँ महिलाको हकमा मात्रै कसलाई कसलाई कस्तो कस्तो एज ग्रुपलाई चाहिँ बढी अफेक्ट गरेको देखियो?
अहिले यो बिचमा प्रभावित त सबैजना नै प्रभावित भएका छन्, के बुढा के बच्चा के बिचका होइन, तर पनि अब बिचको उमेर भनेको चाहिँ रिप्रोडक्टिभ एज ग्रुपका चाहिँ बढी नै छ। जो बढी परिवारमा भनौँ न मुख्य व्यक्तिहरू प्रमुख भएर काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ आफूभन्दा सानाको चिन्ता होइन, अब भोलि के गर्ने, घर भत्किया छ, बालीनाली नष्ट भएको छ, सबै कुराहरू जो गर्नलाई चाहिँ समस्या भएको छ, त्यो कुराले गर्दा उहाँहरूमा पनि तनाव चाहिँ एउटा देखिएको छ बढी जसो
भन्नाले एउटा युवा सर्कलमा चाहिँ अलिकति बढी देखियो, जो चाहिँ वर्किङ क्लासमा छन् उनीहरूले चाहिँ अलिकति बढी यस्तो किसिमको चाहिँ समस्या।
युवा सर्कलमा बढी देखिएको छ, त्यस्तो छ। हजुर हजुर,
महिला पुरुषको हकमा के छ?
लगभग लगभग समानै छ, समान छ।
डेटाको आधारमा बताउन सक्ने अवस्था छ?
डेटाको आधारमा गर्दाखेरि अब अहिले हामीले चाहिँ भनौँ न भूकम्पभन्दा अगाडि चाहिँ हामीले महिलाहरूलाई जो बाँधिएका छन्, थुनिएका छन् मानसिक उपचारको अभावमा, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उद्धार गरेर उपचार गर्ने व्यवस्था गरिराखेका थियौँ। र भूकम्प पछाडि जुन हामीले पुरुषहरूलाई पनि ल्याउन थाल्यौँ, तर पुरुषको सेवा सञ्चालन गरेको लगभग काम गर्न थालेको चाहिँ लगभग 2 महिना भयो। 2 महिनामा हामीले करिब 12-13 जनालाई उपचार गर्दैछौँ। केहीजना चाहिँ घरमा निको भएर गइ पनि सक्नु भएको छ र त्यही रेसियोमा 12-15 जना जति हाम्रो महिलाहरूलाई पनि हामीले ल्याइसकेका छौँ भूकम्प प्रभावित भनेर। अरू अरू रेगुलर अरू भइराख्नेहरू चाहिँ हामी ल्याइ नै राखेका छौँ भने विशेष गरेर भूकम्पबाट प्रभावित भएका महिलाहरूलाई चाहिँ त्यही 12-13 जनाको सङ्ख्यामा हामीले लिएर आएका छौँ।
अलिकति क्याटेगोराइज गरौँ न, तपाईँहरूले भन्नुभयो होइन सुरुमा पनि अब भूकम्प जानुभन्दा अगाडिदेखि नै तपाईँहरूले अराउन्ड 2008बाट तपाईँहरूले चाहिँ आफ्नो काम थाल्नु भएको थियो कोसिसले, अघि अफ इयर कुराकानी हुँदाखेरि 2008देखि अब it's been 2016 होइन भने it's almost decade भनौँ भने यति ऊ भइसक्दाखेरि पनि तपाईँहरूले अब कस्तो कस्तो किसिमको चाहिँ क्याटेगोराइज गर्ने होइन, मानसिक रोगीहरूलाई क्याटेगोराइज गर्दाखेरि कुन कुन रूपमा चाहिँ हामीले क्याटेगोराइज गर्न सक्छौँ?
एकदम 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 8 वर्ष एकदम।
अघि तपाईँले भन्नुभयो होइन घरमा बाँधिएर राखेकाहरू हुन सक्छन्, कोठामा थुनेर राखेका हुन सक्छन्, यी कुरालाई ब्याकअपमा राख्ने हो भनेदेखि कस्तो छ र उनीहरूको कन्डिसन होइन कस्तो रूपमा, किनभने ट्रिटमेन्ट गरिसकेपछि सर्टेन एउटा चाहिँ पोजिटिभ सिम्टम आइसकेकोलाई फेरि यो भूकम्पको कारणले गर्दाखेरि कस्तो रूपमा चाहिँ उनीहरूलाई समस्या पारेका थिए?
हो, विशेष गरेर अब तपाईँले भनिहाल्नु होइन, अब बाँधेर थुनिएर राखिएका भनेर
अलिकति पहिला चाहिँ क्याटेगोराइज गरौँ न, कस्तो कस्तो किसिमको क्याटेगोरीमा मानसिक रोगीहरूलाई चाहिँ राखिएको छ?
जस्तै अलिकति फेरि विस्तार गर्नुहोस् त। जस्तै
अब जस्तै क्याटेगोरीहरू हुनसक्छ नि होइन, अब क्रोनिक हुनसक्छ अथवा के हुनसक्छ होइन, त्यसलाई क्याटेगोराइज अलिकति गरिदिनुहोस् भन्न खोजेको।
ए ओके, कस्तो भयो भने अब पुराना जो चाहिँ पहिलेदेखि नै धेरै लामो समयदेखि चाहिँ मानसिक रूपमा विक्षिप्त थिए, समस्या भएका थिए, उनीहरू चाहिँ जो औषधिको डोजमा थिए भनौँ न, त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ भूकम्प पछाडि चाहिँ पहल गऱ्यौँ, उहाँहरूलाई सोधखोज गऱ्यौँ, उहाँहरूलाई प्रायोरिटीमा दिनु पनि पर्छ किनभने विशेष जोखिममा रहने उहाँहरू हुनु। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले विशेष गरेर उद्धारमा पहल गऱ्यौँ। तेस्रो चाहिँ दोस्रो उद्धार भन्नाले जस्तो अब घर लड्या छ, हेर्नुहोस् घर लड्या छ, बस्ने ठाउँ छैन, उनीहरू
उद्धार गरे, उद्धार इन the सेन्स भने उहाँहरूलाई चाहिँ तपाईँहरूले ल्याएर राख्नुभयो अथवा के गर्नुभयो?
परिवारको कस्तो छ भने परिवारले आफ्नै अब सबै कुरा हेर्न भ्याइरहेको छैन, त्यो मानसिक बिमारीलाई त झन् उसले हेर्न सकिरहेको छैन, कतिले थुनेर राखेको छ, घर छैन कहाँ थुन्ने, ऊ सडकमा आइरहेछ होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खोजी खोजी र जिल्लाका समन्वय, जिल्लाका स्टेक होल्डरसँग समन्वय गरेर, सरकारी निकायहरूसँग समन्वय गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले विशेष गरेर प्रायोरिटी दियौँ। त्यस्तै गरेर अब अरू भूकम्प प्रभावित जिल्लाहरूमा चाहिँ भनौँ न क्षतिग्रस्त एरियाहरूबाट चाहिँ मानसिक रूपमा विक्षिप्त भएका पुराना रोगीहरू के धेरै जसो पुराना चाहिँ सडकमै आइसकेका हुन्छन् हेर्नुहोस् होइन, बस्ने ठाउँ छैन, कहीँ छैन, कहाँ जाने त सडकमै हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले उद्धार गरेर उपचार गर्ने गरेका छौँ। त्यस्तै गरेर जो चाहिँ अब स्ट्रेस भयो, साइकोलोजिकल स्ट्रेस भन्छौँ, अब मनोवैज्ञानिक असर परेको छ उनीहरूलाई, को आफ्नो प्रियजन गुमाएका छन्, बाबु मरेको छ, आमा मरेको छ होइन, साना लालाबाला कोही बिछोड भएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूमा परेको असरलाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष गरेर हामीले चाहिँ पहिले साइकोलोजिकल फर्स्ट एड को रूपमा चाहिँ हामीले केही कार्यक्रमहरू गऱ्यौँ, उहाँहरूलाई मनोवैज्ञानिक रूपमा, मनोसामाजिक परामर्शको रूपमा होइन, त्यो हिसाबले उहाँहरूलाई चाहिँ थामथुम गर्ने प्रयास गऱ्यौँ, उपचारको एउटा दायरामा ल्याउने प्रयास गऱ्यौँ।
गुमाएकाहरू हुन सक्छन् होइन, घरगोठ गुमाएकाहरू। हजुर,
र त्यस पछाडि उहाँहरूलाई त्यो समस्याबाट पनि आउन नसक्नु भएपछि चाहिँ अनि उहाँहरूलाई चाहिँ एउटा विशेष किसिमको उपचारकै, मानसिक रोगको उपचारकै अगाडि लानुपर्छ भनेर चाहिँ हामीले ल्याउने गरेका छौँ विशेष।
त्यसले कतिको लङ टर्म इफेक्ट गर्न सक्छ? किनभनेदेखि मानसिक रूपमा जो चाहिँ विक्षिप्त भएका हुन्छ होइन, सामान्य रूपमै भनौँ अब जसले चाहिँ आफ्नो घरगोठ गुमाएका छन् अथवा भन्नुपर्दाखेरि परिवारका कुनै सदस्यहरू गुमाएका छन् र राति पनि भुइँचालो आयो कि भन्ने किसिमको चाहिँ त्यो एउटा पहिला सामान्य कन्डिसनमा भएकै मान्छे पछि गएर भूकम्पको कारणले गर्दाखेरि चाहिँ बिस्तारै उसमा चाहिँ यस्तो, यसलाई कसरी हेर्ने?
एकदम
यो चाहिँ नेगेटिभ हुनसक्छ अथवा चाहिँ यो चाहिँ सर्टेन टाइम फ्रेमसम्मको लागि मात्रै रहन्छ अथवा चाहिँ यो चाहिँ क्रोनिक हुनसक्छ, के छ?
एकदम तपाईँले भने जस्तै अब पहिलो कुरा यसलाई सामान्य रूपमा लिनुपर्छ होइन। यो चाहिँ तपाईँ हामीलाई जसले पनि विपदको बेला पर्ने, जसलाई पनि पर्न सक्ने कुरा भयो र यसलाई सामान्य रूपले कतिले पचाउँछन्, कति समयसम्म पचाउने, कति समयसम्म यसलाई चाहिँ राख्ने भन्ने कुरा आयो। त्यो अब धेरै व्यक्तिहरूमा केही समयको लागि रह्यो, तर जसले बढी नै विपद भोगे, जसले बढी नै क्षति भोगे नि, उनीहरूको चाहिँ तिनीहरूमध्येकोमा पनि केही प्रतिशतको चाहिँ बढी नै समस्या, लामो समयसम्म रोइराख्ने, टोलाएर बस्ने, एक्लै बस्ने, मनमा एकदम झसङ झसङ भइराख्ने, राति निन्द्रा नलाग्ने, अब यस्ता यस्ता समस्या भएपछि चाहिँ उहाँहरूलाई चाहिँ अब दैनिक क्रियाकलाप कामकाजहरू सबै बिग्रिन थाल्यो, उहाँहरूले केही गर्न सक्नुहुन्न भएन होइन, कुनै काममा कन्सन्ट्रेसन पनि हुँदैन। त्यो भएपछि त्यो बेला चाहिँ अब मानसिक समस्याको उपचारको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसमा आउँछ।
एउटा कुरा नि, अब यसरी चाहिँ तपाईँहरूले त आफ्नो कोसिस संस्थाको मार्फतबाट गरिरहनु भएको छ, यस क्षेत्रमा काम गरिरहनु भएको छ मानसिक रोगीहरूको लागि, सरकारी तौरबाट के कस्तो पहलहरू भएको छ, नीतिहरू के कस्तो रहेको छ, त्यसमा अलिकति छोटो
नीतिको लागि चाहिँ मैले त्यति भन्न सक्दिनँ होला अहिले मेरो क्षेत्रबाट होइन, तर पहलहरू अब भनौँ न मनोवैज्ञानिक सेक्टरको हिसाबले चाहिँ त्यति ठुलो पहल चाहिँ भएको पाइँदैन, तर हामीलाई सहयोग गर्नलाई, समन्वय गर्नलाई जिल्लाबाट चाहिँ भनौँ न कोसिसलाई रेफर गर्नलाई चाहिँ ल बिरामी छ, मानसिक रोगीहरू छ, लगिदेऊ भन्नेहरू चाहिँ धेरै भयो कि त्यो चाहिँ धेरै नै छ।
के कतिको पहलहरू चाहिँ भएको छ?
किनभने कोसिस मात्रै एउटा संस्था हो भन्न सकिन्छ अहिले, जसले चाहिँ मानसिक स्वास्थ्यको, मानसिक समस्याको विशेष किसिमको उपचारहरूको सेवाहरू चाहिँ प्रदान गर्दछ। एउटा आफ्नो सर्ट टर्म रेसिडेन्सियल केयर होममा अल्पकालीन सुरक्षित घर भन्छौँ, त्यहाँनिर हामी 2 देखि 3 महिनासम्म उपचार गर्छौँ र काठमाडौँमा ल्याइन्छ।
उहाँहरूलाई काठमाडौँमै ल्याइएको छ।
त्यसपछि विशेष किसिमको 2 देखि 3 महिनासम्मको उपचार प्रकृति, रोग समस्याको प्रकृति हेरेर त्यो गरेर घरमा पुनर्स्थापना गरिन्छ र यस्ता विपदमा परेका व्यक्तिहरूलाई भनौँ न होइन मानसिक समस्याको विशेष किसिमको उपचार होलिस्टिक रूपमा यसरी गर्ने चाहिँ सम्भवतः कोसिस एउटा संस्था हो।
कस्तो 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 किसिमको होलिस्टिक रूपमा उपचारहरू
जस्तो हामी कहाँ साइकाट्रिक सर्भिस छ, साइकाट्रिक कन्सल्टेन्ट डक्टर आउनुहुन्छ, त्यस्तै मनोवैज्ञानिक किसिमले भनौँ न साइकोलोजिस्ट हुनुहुन्छ र साइकोसोसल काउन्सिलर हुनुहुन्छ, हामी मनोसामाजिक परामर्शदाता हुनुहुन्छ, 24 घन्टा नर्सिङ सेवा छ। त्यस्तै सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको घर ठेगाना पत्ता लगाउने अथवा परिवारमा पुनर्स्थापना गर्ने सम्मको कामहरूमा सहयोग पुर्याउनुहुन्छ र सारा कुरा अब एउटा भनौँ न राम्रै एउटा होटलकै सुविधा जस्तो गरेर चाहिँ उहाँहरूलाई खानपिनको व्यवस्था सारा कुराहरू प्रबन्ध मिलाएर चाहिँ अनि हामीले गर्ने विभिन्न थेरापेटिक क्रियाकलापहरू गराउने होइन, आर्ट थेरापी भन्छौँ भनौँ न, डान्स थेरापी भनौँ, टकिङ थेरापीहरू भनौँ, अनि विभिन्न क्रियाकलापमा इन्भल्भ गराएर उहाँहरूको त्यो जुन डिस्ट्रेस छ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने कामहरू चाहिँ हाम्रो संस्थाले गरिरहेको छ।
गरिरहनु भएको छ होइन? अनि खर्च चाहिँ के कस्तो रूपमा चाहिँ शुल्क?
खर्चको हिसाबले अब भनौँ न अब विशेष गरेर हामीले अहिले प्रायोरिटीमा राखेको पनि कस्तो भने जो चाहिँ अति जोखिममा छन्, जसको चाहिँ घरबार विहीन भएका छन्, उपचार गराउँदा गराउँदा पैसा सकिएर चाहिँ बेहालत भएका छन्। किनभने यो पहिलो कुरा यो यस्तो विषय हो कि देशभरि चाहिँ अब यो जनचेतनाको एकदम कम छ। मानसिक समस्या भनेको यसको अब भनौँ न अझै पनि परम्परागत शैलीमा चाहिँ यसको उपचार हुने गरेको छ। यो कुराहरूको चाहिँ भनौँ न जनचेतनाको एउटा कमीको कारणले पनि हुनसक्छ, थुनेर बाँधेर राखेको हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी पहिचान गरेर चाहिँ हामीले निःशुल्क सक्दैन भने निःशुल्क उपचार गर्ने गरेका छौँ होइन। र अब संस्था हो, सामान्य संस्था हो, सानो संस्था हो, देशैभरिको समस्या त समाधान एक्लै संस्थाले नै गर्न सक्दैन।
अहिले पनि गरिरहनु भएको छ तपाईँहरूले?
त्यही भएर अब यसलाई चाहिँ समग्र रूपमा तपाईँ हामी राज्यले लागेर चाहिँ यसलाई चाहिँ यो किसिमको सेवामा चाहिँ लाग्नुपर्छ भन्ने मेरो धारणा।
हजुर, हस्, यहाँ चाहिँ हाम्रो स्टुडियोमा आइदिनु भयो, मानसिक रोगसँग सम्बन्धित थोरै भए पनि आफ्ना विचारहरू राखिदिनु भयो यो छोटो समयमा। त्यस्तै गरेर चाहिँ तपाईँहरूको संस्था कोसिस सङ्गठनले गरिरहेको चाहिँ काम कारबाहीको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you so much तपाईँहरूलाई पनि। भूकम्प गएको एक वर्ष भयो होइन, यसमा चाहिँ अब यो भनौँ न एकदमै के अरे चर्चाको विषय एकदमै नहुने यो चाहिँ मनोसामाजिक र मानसिक समस्याको चर्चै नहुने विषयलाई चाहिँ तपाईँहरूले यो कार्यक्रम मार्फत उजागर गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद अहिले हामीलाई साथ दिनुभएकोमा।
Thank you.
हामी फेरि पनि आउनेछौँ एउटा अर्को एकजना व्यक्तित्वको साथमा। हेर्दै रहनुहोला हिमालय टेलिभिजन, हामीसँगै रहनुहोला।